अरे माथि यहाँ पर चाहिँ सिमल डाँडा थियो, यहाँ माथि तर जङ्गल भइसकेको छ सिमल डाँडाको छेउमा। फम्बु यहाँदेखि सिधै पारी ऊ यहाँ हेत्रुङ झर्ना छेउ त्यहाँ वारी देखिन्छ। स्वाट्टै यता घुमायो भने पर पर औँसी डाँडा सिमले हुँदै बाटो। हेलो हजुर दाजु, प्रकाश दाइ कहाँ हो अहिले? सङ्क्रान्ति आएन हौ आज म। किन पो? यहाँको हिलोको अवस्था चाहिँ खतरा लाग्यो मलाई, अरूभन्दा पनि बाइक पुरै हिलोले हिलै हिलो भएको अवस्था छ अहिले चाहिँ। यहाँनिर पुरै पसिरहेको होला हौ हिलोले, पुरै पसिरहेको छ क्या। कोट्याउनु पर्छ हिलो पुरै टायरभरि पसेर पुरै बन्द भइरहेको अवस्थामा बल्ल बल्ल निकाल्न सफल भयो। एक्लै त ननिस्किने रहेछ नि यो हिलोमा त। जे होस् मुस्किलले निकाल्यो, निकाल्नु चाहिँ। अब हिलो के साह्रो पसेको हैट आमै नि त नि। हाम्रो बाइकको अवस्था यस्तो छ। ओ यो पारी देख्ने चाहिँ सात भैया, यो मुनिको सात भैया, यहाँदेखि माथि देखिने सम्दुसँगको पर्छ। यहाँदेखि सिधै पारी ऊ यहाँ हेत्रुङ झर्ना छेउ त्यहाँ वारी देखिन्छ। स्वाट्टै यता घुमायो भने पर पर औँसी डाँडा सिमले हुँदै बाटो उता छोपिन्छ मजाले बेसीमा। पुरा लगभग अहिले खाम्लालुङमा बेसी भनेको यो ठाउँ मात्र छ, प्रायः सबै अब अलैँची लगाइसक्यो, रुखहरू मान्छेले खेती गर्न छोडिसक्यो। जस दामी छ। यो चाहिँ भन्नुपर्दाखेरि ट्याक्कै खाम्लालुङको फम्बु बेसी भन्ने स्थान हो। यहाँ चाहिँ लगभग लगभग धेरै नै खेतहरू छ अहिलेसम्म, अरू ठाउँ लगभग सबै बाँझिसक्यो। यहाँ चाहिँ लगभग अहिलेसम्म सबै ठाउँ राम्रै छ, खेतीहरू पनि गरिरहेछ मान्छेले, धानबारीहरू छ, गहुँहरू अब रोप्ने बेला हुन आँट्यो। स्वार्लाक्कै ऊ यहाँ पर चाहिँ सिमल डाँडा थियो, यहाँ माथि तर जङ्गल भइसकेको छ सिमल डाँडाको छेउमा। फम्बु बेसी भनिन्छ। यहाँ पारी सात भैया, ऊ यहाँ पारी पनि रोड ल्याएको छ, दामी बनाएको छ जस। कसले फोन गर्यो? हेलो हजुर दाजु, प्रकाश दाइ कहाँ हौ अहिले? सङ्क्रान्ति आएन हौ आज म। किन पो? ए उसको बाइक भइहाल्छ, राख्दै गरौँ न 2-3 दिन। हो र? ल ल ल। भरे माथि। आमै, आया। बाटो चाहिँ यस्तो छ यो ठाउँमै, त्यसै पनि चिप्लिन्छ खप्लक खप्लक। पछाडिको टायर मेरो फेरि पछाडिको टायर सिद्धिएको अवस्था छ अहिले, केही छैन। अब बर्खामा चाहिँ लाउने हो पछाडिको टायर, अहिले हिउँदो छ, हेरौँ के हुन्छ कसो हुन्छ। तर पनि बाटो चाहिँ ओभर चिप्लो छ, जानै मान्दैन उकालो, के भएको भएको यार। आम्मामा, यस्तो भयो भने त मान्छे गइन्छ त नि बाटो यस्तै छ अहिले। यहाँ माथि बेसीमा पुगेको अवस्था बाटो चाहिँ। गाइस, बाटो जस्तै छ हाम्रो गाउँघरको अफरोड अर्ग्यानिक। आमामामामा। ओइ, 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 आमामामा। सोलिङमा पनि चिप्लिन्छ त हौ, के भएको यार, क्या यार, यस्तो यसरी घुम्छ सनक सनक। सनक बहादुर नै हो कि क्या हो, बेला बेलामा सन्किरहने आमा। यस्तो फिनिक फिनिक घुम्छ, त्यही भएर पनि ओभर भइदिन्छ कै। आमामा। कहाँ यार, यहाँ पनि खल्डो रहेछ। ओ, या, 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 या। ए, यस्तो मिठो नाचिबस्छ। ओए। आमामा। दुःख सुख पार गरियो। यो चाहिँ भन्नुपर्दाखेरि ट्याक्कै खाम्लालुङको फम्बु बेसी भन्ने स्थान हो। यहाँ चाहिँ लगभग लगभग धेरै नै खेतहरू छ अहिलेसम्म। अरू ठाउँ लगभग सबै बाँझिसक्यो, यहाँ चाहिँ लगभग अहिलेसम्म सबै ठाउँ राम्रै छ, खेतीहरू पनि गरिरहेछ मान्छेले, धानबारीहरू छ, गहुँहरू अब रोप्ने बेला हुन आँट्यो। स्वार्लक्कै ऊ यहाँ पर चाहिँ सिमल डाँडा थियो, ऊ यहाँ माथि तर जङ्गल भइसकेको छ सिमल डाँडाको छेउमा। फम्बु बेसी भनिन्छ। यहाँदेखि पारी सात भैया, ऊ यहाँ पारी पनि रोड ल्याएछ, दामी बनाएछ जस। ऊ यो पारी देखिने चाहिँ सात भैया, यो मुनिको सात भैया, यहाँदेखि माथि देखिने सम्दु सङ्गफू पर्छ। यहाँदेखि सिधै पारी ऊ यहाँ हेत्रुङ झर्ना छेउ त्यहाँ वारी देखिन्छ। स्वाट्टै यता घुमायो भने पर पर औँसी डाँडा सिमले हुँदै बाटो उता छोपिन्छ मजाले बेसीमा। पुरा लगभग अहिले खाम्लालुङमा बेसी भनेको यो ठाउँ मात्र छ। प्रायः सबै अब अलैँची लगाइसक्यो, रुखहरू मान्छेले खेती गर्नु छोडिसक्यो। जस दामी छ